हरिबोधनी एकादशीका दिन स्नान विधि अर्थात् चाहिँ कसरी स्नान गर्ने। अब यदि चाहिँ अरू बेला पनि स्नान गर्नुभएको छैन भने पनि हजुरहरूले हरिबोधनी एकादशीका दिन अवश्य पनि स्नान गर्नुहोस्। त्यो शनिबारको दिन रहन गएको छ। 2082 सालको कार्तिक महिनाको 15 गते शनिबारका दिन नोभेम्बरको 1 तारिकका दिन रहन गएको छ। कसरी स्नान गर्ने त भन्दाखेरि यदि नजिक तीर्थस्थलहरू छन् भने तीर्थस्थलमा बगेका ताल तलैया, नदी नाला इत्यादिहरू के छन् त्यहाँ गएर स्नान गर्नुपर्ने हुन्छ। यदि त्यो छैन भने घरमै पनि हरगङ्गे हरगङ्गे भनेर गङ्गाजलहरू मिसाएर स्नान गर्न सकिन्छ। यदि चाहिँ नि त्यो छैन भने गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु भन्ने यो मन्त्र जप गर्दै चाहिँ तपाईँले चाहिँ नि स्नान गर्न सक्नुहुनेछ। स्नानभन्दा पूर्व चाहिँ तपाईँले हातमा जल लिएर जौ तिल कुश इत्यादिको जल लिएर हातमा तपाईँले चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। आजको दिन मैले चाहिँ नि भगवान देव प्रीत्यर्थं च अथवा चाहिँ लक्ष्मी नारायण तुलसी नारायण प्रीत्यर्थं च स्नानादिक कर्म अहं करिष्ये भनेर चाहिँ जललाई चाहिँ भुइँमा छोडिदिएर अनि त्यसपछि चाहिँ स्नान गर्नुपर्ने हुन्छ। आजको दिन स्नान गर्दाखेरि साबुन स्याम्पू इत्यादिहरू लगाउनु हुँदैन। स्नान गरिसकेपछि पनि तेल लगाउनु हुँदैन, काइँयो लगाउनु हुँदैन, धेरैभन्दा धेरै क्रिमहरू दल्नु हुँदैन, अनि त्यसपछि के भन्छ धेरै ऐना हेर्ने, नक्कल पार्ने इत्यादि गर्नु हुँदैन। जसले व्रत बस्ने हो त्यो व्यक्तिले चाहिँ नि यी काम गर्नु हुँदैन र ब्रह्मचर्य अवस्थामा चाहिँ अडिग भएर बस्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले आजको दिन अवश्य पनि अर्थात् चाहिँ नि 15 गतेको दिन अवश्य पनि यी कामहरू गर्नुहोस्। यो स्नान विधिलाई अवश्य पनि अपनाउन तपाईँले सक्नुहुनेछ।